अहिलेको समयमा सेयर मार्केट यानि कि सेयर बजारमा आइपिओदेखि लिएर विभिन्न किसिमका किनबेच गर्ने साथीहरू टन्नै हुनुहुन्छ। हजुर, तपाईँले पनि विभिन्न आयोजनाहरूमा सेयर भर्नुभएको होला, जस अन्तर्गत पिपुल्स हाइड्रो पावरमा पनि भर्नुभएको छ होला। र पिपुल्स हाइड्रो पावरको टनेल कस्तो छ, त्यहाँ कसरी काम भइरहेको छ भनेर आजको यस भिडियोमा जान्नुहुनेछ। हेलो नमस्ते साथीहरू, मेरो नाम चौधरी अशोक प्रसाद हो र म पिपुल्स हाइड्रो पावरमा एज अ भूगर्भशास्त्रीको रूपमा काम गरिरहँदाखेरि मैले देखेका कुराहरू सकेसम्म यहाँ सम्प्रेषण गर्ने कोसिस गर्दैछु। र यस च्यानलमा हामीले विभिन्न किसिमका ह्याचरीजन्य, पोल्ट्रीजन्य भिडियोहरू प्रस्तुत गरिरहेको बेला आजको यस अङ्कमा तपाईँलाई अनौठो लाग्न सक्छ, कस्तो खालको भिडियो आयो भनेर। तपाईँको जिज्ञासा दूर गर्नलाई मैले केही सन्दर्भ सामग्री जोड्दैछु। किन भन्दाखेरि कुनै समय कुनै फेजमा मैले पढेको कुरालाई त्यससँग सम्बन्धित फिल्ड वर्कहरू काम गर्ने क्रममा हाइड्रो पावरमा काम गरिरहँदाखेरि त्यहाँ देखिएको परिवेशहरू तपाईँहरूमाझ सेयर गर्न गइरहेको छु। जुनसुकै ठाउँमा पनि विशेष गरेर पोल्ट्री क्षेत्रले अहम भूमिका खेलेको हुन्छ र त्यस ठाउँमा पनि पोल्ट्री क्षेत्र देखिसकेपछि कुखुराजन्य, हाँसजन्य पालन गरिरहेको देख्दाखेरि विभिन्न किसिमका आर्थिक सामाजिक भूमिका खेल्दछ भनेर मैले यसभन्दा अघिको भिडियोहरूमा पनि प्रस्तुत गरेको छु। र विशेष गरेर यो क्षेत्र मेरो चासोको विषय भएको कारणले भूगर्भशास्त्रीको रूपमा काम गरिरहँदाखेरिको पोल्ट्री र तपाईँले पिपुल्स हाइड्रो पावरको टनेल लगायत जलविद्युत आयोजनाका क्षेत्रका कुराहरू देख्न सक्नुहुनेछ। र अब सानो विज्ञापनपछि तपाईँहरूलाई ती आयोजनाहरू के कस्तो काम हुन्थ्यो र गरिँदै थियो भनेर तपाईँले जान्नुहुनेछ। लागौँ विज्ञापनतर्फ।
किसान साथीहरू, स्वदेशी तथा विदेशी अत्याधुनिक चल्ला कोरल्ने मेसिन, सागसब्जी, माछा मासु आदि सुकाउने मेसिन सर्भिस वारेन्टी सहित अभिराम एग्रोटेकले सुपथ मूल्यमा बिक्री वितरण सहित द्रुत डेलिभरी दिने गर्दछ। साथै कुनै पनि पार्ट्स, परामर्श र सेवाको लागि पनि स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। यदि हाम्रै कारखानामा आएर सेवा लिन चाहने साथीहरूले गुगल म्यापमा अभिराम एग्रोटेक खोज्न सक्नुहुनेछ, जुन किर्तिपुरमा अवस्थित छ। नदीको पानीलाई विद्युतीय ऊर्जाको रूपमा रूपान्तरण गर्नको लागि नेपालमा थुप्रै जलविद्युत आयोजनाहरू निर्माण भएका छन् र हुने क्रममा पनि छ। यसरी राष्ट्र जलविद्युतको युगलाई निरन्तर विस्तार गर्दै गर्दा सो आयोजनामा काम कसरी हुने गर्दछ भनेर आजको भिडियोमा देखाउने कोसिस गरेका छौँ। सबसे पहिले बगेको पानीलाई एउटा निश्चित सुरुङ मार्फत पठाई टर्बाइन घुमाएर ऊर्जा घरबाट ऊर्जा निकाल्ने गरिन्छ। सो कार्यको लागि नदीमा बाँध बनाएर केही पानी प्राय 10% खोलामै छाडी बाँकी पानी सुरुङ हुँदै पावर हाउस र अन्तत खोलामै मिसिन्छ र यसरी विभिन्न संरचनाहरूको आवश्यकता पर्दछ। जस्तै चित्रमा देखाइए अनुसार आयोजनाको मुहानमा बाँध बनाइने, सुरुङ खन्ने काम हुने गर्दछ। सुरुङ खन्नलाई आवश्यक अनुसन्धान सँगसँगै यसलाई दिगो बनाउन अनिवार्य हुन्छ। सुरुङ खन्दै गर्दा चट्टानहरूको अवस्थिति, कडापन, ढल्काइ आदि कुराको लेखाजोखा गर्न भूगर्भशास्त्री अनिवार्य चाहिन्छ र कामदारहरू सँगै सर्वे गर्ने समूहको पनि उत्तिकै भूमिका महत्त्वपूर्ण हुन्छ। सुरुङ खन्न सजिलो गर्नको लागि विभिन्न ठाउँमा अडिट यानि कि सुरुङकै बाटो बनाइन्छ, जसबाट हावा प्रवाह, गाडी आवत जावत सँगसँगै त्यस खण्डमा पनि काम गरी मुख्य टनेलमै जोडिन्छ। मुख्य टनेलमा एउटा महत्त्वपूर्ण बनावट सर्ज ट्याङ्क रहेको हुन्छ, जसले पानीको चापलाई सन्तुलन गर्न अहम भूमिका खेल्दछ। मैले काम गर्दै गर्दा सर्ज ट्याङ्कको कार्य र केही सुरुङको काम बाँकी रहँदै गर्दा सो कामलाई निरन्तरता दिँदै गरेको देख्दै हुनुहुन्छ। यसरी अफिस परिसरबाट साइट नजिकै परेको खण्डमा पैदलै हिँडेर गइन्छ भने टाढा रहेको खण्डमा गाडी आवश्यकता पर्दछ।
जुनसुकै कामदारलाई काम गर्नको लागि उचित पोसाक र हेलमेट तथा बुटको आवश्यकता पर्दछ। त्यस्तै भूगर्भशास्त्रीको औजारको रूपमा कम्पास, हथौडा र अम्लको बोतल समेत रहेको हुन्छ। यस्ता आयोजनामा काम 24 घण्टा भइरहेको हुन्छ र आआफ्नो समय तालिकामा काम गर्ने गरिन्छ। सुरुङ फोड्नको लागि बमको पनि प्रयोग गर्ने गरिन्छ भने कहिलेकाहीँ चट्टान कमजोर हुँदा स्काभेटरले नै गरिन्छ। यसरी फुटाइएको चट्टानका टुक्रालाई बाहिर निकालिन्छ र सो टुक्राहरू आयोजनाकै संरचना बनाउन आवश्यक पर्ने भएकोले निश्चित ठाउँमा व्यवस्थापन गरिन्छ। चट्टान फुटाई सुरुङ बनाउँदा चट्टानको किसिम तथा लेखाजोखा गर्न प्रत्येक पटकको ब्लास्टिङ पश्चात आवश्यक हुन्छ। सो कार्य गर्न सरसफाई पश्चात गरिन्छ र यसको लागि मञ्च यानि कि प्लेटफर्म पनि राख्दै अन्य काम जस्तै मजबुतको लागि फलामका घुमाउरा बिम र सोको आकार र बलियो बनाउन सिमेन्ट लगाइन्छ, जसलाई सर्टक्रिट भनिन्छ। सिमेन्ट लगाउँदाखेरि रडहरू छडहरू पनि राखिएको हुन्छ। पानी निक्लेको ठाउँमा पाइपहरूको व्यवस्थापन गरिन्छ। यी कार्यहरू हुँदै गर्दा सर्वेको यानि कि नापीको काम पनि भइरहेको हुन्छ। सामान्यतः 24 घण्टामा दुई पटक सो काम हुने गर्दछ। यसरी काम सकेर गाडीमा सर र अफिस फर्कने गरिन्छ। फर्किँदा हिलामे पनि भइन्छ वा रुझिएको पनि हुन सक्छ, भित्रको वातावरणले भर पर्छ। यसरी काम गर्दै गर्दा चिनिया नयाँ वर्षको आगमनमा उनीहरूले रात्रि भोजको आयोजना गर्दछ र प्राय चाहिँ चिनियाहरू सेकुवा र बियरसँगै सङ्गीतमा रमाउने गर्दछ। तपाईलाई अब अफिसमा काम गर्ने सहकर्मीले पालेका कुखुराहरू देखाउँदैछु। विभिन्न जातका कुखुरा, त्यसमा पनि चमेना गृहको खेर जाने सागसब्जी र खानाले सजिलै यिनीहरूको आहार पुग्ने र केही समय दिँदा नै सामान्य स्याहारमा हुर्कने हुँदा फाइदा पनि हुन्छ। यी कुखुरा जन्य उत्पादन आयोजनामै नगद बिक्ने भएकोले पाल्नेलाई आर्थिक लाभ हुन्छ र यसको मलबाट करेसाबारी पनि राम्रो हुन्छ। कहिलेकाहीँ आफ्नो ड्युटी नपरेको बेला वरपरको गाउँ बस्ती घुम्न उत्तिकै रमाइलो हुन्छ। यस गाउँमा देखिएको कुखुरा पनि देखाउँदैछु। विशेष गरेर खुल्ला छाडा छोडेर पाल्ने चलन हरेक गाउँमा देख्न पाइन्छ। कुनै पनि आयोजनामा 24 घन्टा स्ट्यान्ड बाई काम गर्दै गर्दा स्वास्थ्यमा पनि नकारात्मक समस्या आइपर्न सक्छ र यसरी खानपिन आरामको कमीले मेरो पनि स्वास्थ्यमा ब्लड प्रेसरको देखिएको समस्या अवगत गराउँदैछु। टनेलमा आफ्नो ड्युटी जाँदा बाटाघाटामै पनि विभिन्न किसिमका घटना परिघटनाहरू देख्न पाइन्छ। सुक्खा मौसममा जङ्गलमा आगलागी सामान्य समस्या झैँ भान हुन्छ। यसरी गाउँ बस्ती जोखिम पनि हुन सक्छ। आफूले काम गरेको आयोजनामा सुरुङ भ्रमण परिवारलाई पनि गराउँदै।
साथीहरू, तपाईहरूलाई कुनै पनि जिज्ञासा छ भने तपाईहरूले कमेन्ट गर्न सक्नुहुनेछ। यस च्यानल को डिस्क्रिप्सनमा हाम्रो नम्बर पाउन सक्नुहुनेछ र अभिराम एग्रोटेकले ह्याचरी जन्य मेसिनहरू वा पोल्ट्री क्षेत्रका विभिन्न विषयवस्तुलाई समेटेर भिडियोहरू बनाइरहेको हुन्छ। सो भिडियोहरूमा तपाईँको कुनै पनि जिज्ञासा छ वा तपाईँले बुझ्नुपर्ने छ भने डिस्क्रिप्सनमा पनि नम्बर उल्लेख गरिएको हुन्छ र तपाईँले डिस्प्लेमा पनि देख्दै हुनुहुन्छ र ती शङ्काहरू जिज्ञासाहरू राख्न सक्नुहुनेछ, प्रत्यक्ष फोन गर्न सक्नुहुनेछ। आजको भिडियो के कस्तो लाग्यो, कुनै गुनासो छ भने तपाईँले लेख्न सक्नुहुनेछ।